प्रधानमन्त्रीले आज सानो 5-6 सदस्य मन्त्री परिषद पुनर्गठन गर्ने भन्ने कुरा आइरहेको छ। यसमा चर्चित व्यक्तिहरूको अनुहार मन्त्री परिषदमा देख्न पाइयोस्, यो नै हाम्रो आम जनताको अपेक्षा हो। कुलमान घिसिङ, हर्क साम्पाङ, त्यसमा पछाडि सकिन्छ भने सन्दुक रोहित, त्यस पछाडि हाम्रो महावीर पुन, सन्दुक रोहित, महावीर पुन जस्ता चर्चित व्यक्तिहरूलाई उहाँले सक्नुभयो भने मन्त्री परिषदमा नियुक्त गर्नुहोला। धेरै नै राम्रो हुनेछ, देशले निकास पाउनेछ। जनताले चुनेका र जेनजीले अथवा देशले चुनेका व्यक्तिहरूलाई मन्त्री परिषदमा राख्नुहोला, ताकि मन्त्री परिषद गठन गर्दा नै मन्त्री परिषदको बारेमै विवाद नआओस्। यिनीहरूले त हरेक तवरबाट बखडा खोजिरहेका छन्, कसरी हुन्छ? यिनीहरूले त न्यु खोज्नलाई हरेक तरिका खोजिरहेका छन्। यिनीहरूले अम्लो उठाउने र यिनीहरूले शिर उठाउने ठाउँ नपाउन्। नैतिक रूपमा पनि यिनीहरू पतन भइसकेका छन्, तर उनीहरूमा अलिकति पनि आत्मग्लानि छैन, अलिकति पनि आफूमा आत्म आलोचना गर्न उनीहरू हिचकिचाइरहेका छन्। अझै पनि उनीहरूमा साहस छ, जाँगर छ, हामी अझै देशलाई उठाउँछौँ, बनाउँछौँ भनेर स्ट्याटस मार्फत, भिडियो सन्देश मार्फत जनतालाई आफ्नो पक्षमा पारिरहेका छन्। किन यसो गरिरहेका छन् भने अब 6 महिनापछि निर्वाचन आउँछ, फेरि हामी निर्वाचनबाट आउनुपर्नेछ भनेर उनीहरूले हरेक बखडा गर्छन्, हरेक देखाउनलाई नाटकीय रूपहरू देखाउँछन्। तर हजुरले गर्न सक्नुभयो भने, हजुरले गर्न चाहनुभयो भने गर्न अवश्य सक्नुहुन्छ। साथमा युवाहरू छन्, ब्याक साइडमा जेनजी फोर्स छ। जेनजी फोर्स कस्तो भनेर त नेपालको इतिहासले नै चिनिसक्यो। त्यही भएर तपाईँले विलम्ब नगरिकन सर्वप्रथम भनेको यी नेताहरूलाई कारबाही गर्नेतर्फ जानुहोला। त्यस पछाडि नेपालमा हुने विभिन्न नियुक्तिहरू, राजनैतिक नियुक्तिहरूलाई पनि हजुरले खारिज गरिदिनु होला। राजनैतिक नियुक्तिको भरमा आफ्नो काका, भतिजा अथवा आफ्नो नातागोता भएको भरमै उसले जागिर पाउँछ, ताकि योग्य र दक्ष नेपाली जनताले जागिर पाउँदैन, उनीहरूको भरौटे र उनीहरूको झोलेले मात्रै जागिर पाउने भएको हुनाले गर्दा यी राजनैतिक नियुक्तिहरूलाई पनि भङ्ग गरेर एक प्रतिस्पर्धाको आधारमा नियुक्ति हुने परम्परालाई तपाईँले सुनिश्चित गरिदिनु होला। तपाईँ एक विज्ञ, कानुन विज्ञ भएको हुनाले हजुरले धेरै गर्न सक्नुहुन्छ, चाहनुभयो भने धेरै गर्न सक्नुहुन्छ। सम्पूर्ण नेपालीको आशाको केन्द्र बन्नुभएको छ तपाईँ। तपाईँले विलम्ब।